शान्त मिल्छ तिम्रो अङ्गालोमा। तिमी नै हौ जसले हिँड्न सिकायो, तिमी नै हौ जसले आफ्नो हातको झुलामा झुलायो, तिमी नै हौ जसले संसार बुझ्न अनि सत्य र असत्य छुटाउन सिकायो। लाग्छ मलाई तिमीले आफूभित्र कति दुःख लुकाएका छौ। मलाई नखुवाइकन एक गाँस तिम्रो मुखबाट गएन। म बिरामी हुँदा कयौँ रात छर्लङ्ग भयो। हे आमा, तर जे भए पनि साह्रै खुसी लाग्छ, हाम्रो सङ्गम एउटै छ। भगवानलाई मैले देखेको छैन, तर तिमी नै मेरो भगवान हौ। मेरो हरेक दुःख अनि आँसुलाई तिमी आफ्नो आँखामा राख्छौ। तिमी नै छौ त म छु, तिमी नै संसार हौ आमा। तिमीले नै मेरो खुसी हौ, तिमी नै जिउने आधार हौ। तिमी बिना सबै अधुरो छ, यो दुनियाँ तिमी बिना खाली छ। कोटी कोटी धन्यवाद आमा, मलाई मेरो चिनारी दियो। आमा, किन तिमी यति प्यारी छौ मलाई भनिदेऊ। कसरी भन्नु आमा, कति आनन्द मिल्छ तिम्रो आँचलमा। आमा, मलाई निदाउनु छ तिम्रो आँचलमा। कसरी बताउँ आमा, कति कति बताउँ आमा, कति शान्त मिल्छ तिम्रो अँगालोमा। हे आमा, हे आमा। यो हुन त सबै आमै। आमा शब्द नै हाम्रो दुनियाँमा बसेको छ, किनकि उसको कृपाले नै हाम्रो जीवन पाएको छ। 9 महिनापछि पीडा सहेर जन्म दिँदा पनि अनुहारमा मुस्कान छाएको छ। आफु नखाइ कन पहिला उसैलाई खुवाएको छ। ऊ नसुतिकन आफू कहाँ कहाँ सुतेको छ। चोट उसलाई लाग्दा दुःख आफूलाई भएको छ। औँला समाई समाई हिँड्न सिकाएको छ। जीवन अगाडि बढ्न लगाएको छ। आज तिमी लक्ष्यमा पुग्यौ, कामले गर्दा आमालाई बिर्स्यौ, तर बुढी आमाको आँखामा आँसु राखेर पनि हाँसी हाँसी रहेको छ। उसको आशा टुटेको छैन। हरेक दिन बच्चाको कामना गरेकै छ। अब तिम्रो पालो आएको छ आमालाई हात समाई समाई हिँड्ने, संसार घुमाउने अनि इच्छा पुरा गर्ने, छोराछोरीको कर्तव्य पुरा गर्न, आमाको मान सम्मान गर्ने, यही नै आमाको अन्तिम इच्छा छ। जस्तो बुढाबुढी भएपछि हामीले अब अहिले त उहाँहरूले
सोध, फक्रिने फुललाई सोध, घामले कति पोल्छ, शीतले कति घोच्छ अनि पानीले कति चुच्छ, तैपनि सधैँ फक्रिरहन्छ। चोटलाई पन्छ्याएर सुमधुर मुस्कान दिँदै हावा सँगसँगै झुल्दै मुस्कुराइरहन्छ। रातको अँधेरीमा पनि जुनसँग प्रीत गाँस्दै, ताराहरूसँग काने खुसी गर्दै, आफ्नै पीडालाई भुलाई रमाइरहन्छ। बिहानी पख सूर्यको किरणसँगै नाच्दै फेरि नयाँ दिनको सुरुवातसँगै सबैलाई आफ्नो मिठो सुगन्ध अनि रङले मोहित पार्ने बाचासँगै मुस्कुराइरहन्छ। कस्तो मिठो छ र।
जिन्दगी किताब भइदिए हरेक पान्ना पान्ना पल्टाएर पढ्थे, त्यसमा हरेक शब्दको अर्थ निहालेर खोज्थे। जीवन चक्रभित्र हुने अनगिन्ती घटनाहरू रङ्ग नै फेरिदिन्थे। कुन पल रुवाउँछ अनि कुन हँसाउँछ भन्ने बुझ्न सक्थे, सायद जिन्दगी किताब भइदिएको भए। च्यातेर मिल्काइदिन्थे ती पानाहरू, जोड्न सक्थे अनगिन्ती खुसीका पानाहरू, सायद जिन्दगी किताब भइदिए। लेखाजोखा गर्न सक्थे, दुःख र सुख मिलाउन सक्थे। आज र भोलिका पात्रहरू एकछिन हाँस्न सक्थे होला, खुसीको कल्पना गरेर सायद जिन्दगी किताब भइदिए। आजको दिन र भोलिको दिन अनि भविष्य र वर्तमानलाई औँलाउँदै औँलाउँदै पढ्न सक्थे, त्यसैभित्र खुसी, त्यसैभित्र डुबिरहन्थे, सायद जिन्दगी किताब भइदिए। आफैले कल्पनाको पात्रहरू निर्माण गर्थे होला, फुलै फुलले सपना सजाउँथे होला, सङ्गीतले जिन्दगी भर्थे होला, सायद जिन्दगी किताब भइदिए। काँडाहरूलाई पन्छाउँदै, भय र त्रासलाई लत्याउँदै, खुसीलाई अँगालो मार्दै, हर्षका पाइलाहरू टेक्दै अघि बढ्थे, सायद जिन्दगी किताब भइदिए। मैले यस्तै सोचेको किताब भइदिएको।
This is Nepal Tourism TV. Please like, share and subscribe to stay updated on tourism news in Nepal.